आज फागुन 26 गते मङ्गलबार साताको दोस्रो कारोबार दिन। हिजो सर्किट लागेर हल्ट भएको बजारमा आज भने सामान्य गिरावट आएको छ। करिब 32 अङ्कले घटेर नेप्से इन्डेक्स 2843 बिन्दु आसपासमा आइपुगेको छ र कारोबार रकम भने चाहिँ एकदम तेज बढेको छ। 21 अर्ब 50 करोडभन्दा बढीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बेरिस क्यान्डल बनेको छ। हिजो चाहिँ सर्किट ब्रेकरवाला क्यान्डल बनेको थियो भने आज चाहिँ एउटा बेरिस क्यान्डल बनेको छ, तर हिजोको क्यान्डलभन्दा अलिकति साइज सानो नै छ र बजार चाहिँ अलि ठुलो फराकिलो अङ्कले घटेको पनि थियो, तर फेरि तलबाट चाहिँ माथि फर्केर केही पोइन्ट चाहिँ रिकभर भएर बन्द भएको देखिन्छ। भल्युम चाहिँ केही महिना यताकै एकदम उच्च कारोबार चाहिँ आएको छ। 21.5 अर्ब हाराहारीको चाहिँ कारोबार भएको छ र यसले चाहिँ लगानीकर्ताहरू एकदम हाइली मार्केटमा चाहिँ इन्ट्रेस्टेड रहेको चाहिँ लिन सकिन्छ। अब यो बाई सेल दुवै भएको रूपमा हामीले लिनुपर्छ। मिन्स वान साइडेड पर्सनहरू चाहिँ ट्रेडर चाहिँ मार्केट एकदम अब चाहिँ नयाँ परिस्थिति बनेको छ, देशमा नयाँ माहौल बनेको छ, त्यो अनुसार बजार माथितिर जान्छ भनेर किन्नको लागि चाहिँ एकदम हाइली इन्ट्रेस्टेड हुँदै आएको जस्तो बुझ्न सकिन्छ भने एक थरीको चाहिँ ट्रेडर्सहरू चाहिँ सो यो यस्तो लिक्विडिटी जेनेरेट भइरहेको बेलामा चाहिँ सो अहिले चाहिँ यो बेच्ने समय हो, अहिले प्रशस्त मार्केटमा बायर पाएको बेलामा चाहिँ बेचेर एक्जिट गर्नुपर्छ भनेर सेलर साइड चाहिँ हाबी भएको देखिन्छ। सो ओभरअलमा आजको क्यान्डल र भल्युमको कम्बिनेसन गर्ने हो भने चाहिँ एकदम नकारात्मक रूपमा एकदम स्ट्रङ हेभी सेलिङको रूपमा चाहिँ लिन सकिन्छ। तर यसलाई अब अहिले चाहिँ हाम्रो अरू विभिन्न कुराहरू चाहिँ सकारात्मक रहेको हुनाले हिजो सर्किट ब्रेकर हिट गर्दै बजार माथितिर गयो, केही लामो समयदेखि कारोबार पनि हुन नपाएको, प्लस हिजो चाहिँ अब जुन हिसाबले बजार तेज बढ्यो सो त्यसको इफेक्टले गर्दा चाहिँ आज यो कारोबार रकम आएको हुनसक्छ। सो त्यसरी हेर्ने हो भने भल्युमलाई इग्नोर गर्न मिल्छ भने सिम्पली क्यान्डल र भल्युमको कम्बिनेसन चाहिँ अरू फन्डामेन्टल कन्डिसनहरू यताउता राखेर क्यान्डल र भल्युमको कम्बिनेसन हेर्ने भने चाहिँ एकदम स्ट्रङ सप्लाईको रूपमा चाहिँ देखिन्छ आजको क्यान्डल। र अब हामी इन्ट्राडे चार्ट हेर्छौँ भने मार्केट चाहिँ ठुलो ग्यापमा करिब 35 अङ्क जति चाहिँ बढेर नै खुलेको थियो। त्यसपछि भने सुरुवाती चरणमा जुन प्रिय पनि बढ्यो, त्यसपछि चाहिँ मार्केट एक करोड घटेर तल आयो। केही घटिसकेपछि बजार फेरि माथि जाने प्रयास चाहिँ गरेको थियो, तर अगाडिको लेभलसम्म पुग्न सकेन। त्यसपछि भने फेरि बजार घटेर केही तल आयो। तल आउने क्रममा अगाडिको लेभल्सहरूलाई ब्रेक गर्दै बजार चाहिँ एकदम फराकिलो अङ्कले, एकदम ठुलो अङ्कले चाहिँ घटेको थियो। 2700लाई पनि 2800लाई ब्रेक गरेर 2796सम्म चाहिँ मार्केट आएको थियो र त्यो नै डेलो भएको देखिन्छ। त्यसपछि भने थोरै केही माथि गएर एउटा करेक्सन दिएर बजार चाहिँ माथितिर रिकभर गर्दै माथि गएको देखिन्छ र ओभरअलमा जम्मा 32 पोइन्टको मात्र गिरावट चाहिँ देखेको छ। सो ओभरअलमा करिब 80 अङ्कको नजिक घटेको बजार 50 पोइन्ट फेरि पनि सुधार भएर जम्मा 32 अङ्कले मात्र घटेर चाहिँ बन्द भएको देखिन्छ। मिन्स 80 अङ्क घटेको बजार 32 अङ्कमा खुम्चिएको छ। यो भनेको चाहिँ सकारात्मक रूपमा लिन मिल्छ। तर आजको मार्केटमा नोटिसेबल कुरा हजुरहरूलाई सेयर गर्न चाहन्छु। मार्केट सुरुवाती 10 मिनटमा नै करिब 3 अर्ब जतिको चाहिँ कारोबार भइसकेको थियो र त्यसपछि फेरि ओभरअल एक घन्टामा नै करिब 11 अर्ब जति चाहिँ कारोबार भएको देखिन्छ। अनि अरू बाँकी कारोबार चाहिँ अरू 3 घन्टामा भएको हामी देख्न सक्छौँ। सो सुरुवाती चरणमा नै इम्पल्सिभ रूपमा मार्केट चाहिँ फल भएको थियो र हिजोको बढाइको चाहिँ प्रफिट बुकिङको हिसाबमा एकदम तेज मार्केट चाहिँ हामी हेर्न सक्छौँ। सुरुवाती 5 मिनटको 4वटा क्यान्डल 5वटा क्यान्डलमा चाहिँ अत्याधिक ठुलो भल्युम आएको चाहिँ क्लियरली देखिन्छ। सो सुरुवाती 1 घन्टाको भल्युम चाहिँ अथवा हामीले हेर्नु 20-25 मिनटको कारोबार चाहिँ दिनभरिको कारोबार भन्दा बढी जस्तो चाहिँ देखिन्छ। र ट्रेन्डको विषयमा चाहिँ कसरी हेर्न सकिन्छ भने एक लेभलमा राइज गरिसकेपछि अब बजार अलिकति केही साइड खेलेको रूपमा चाहिँ देखिन्छ। सेम सिनारियो छ 15 मिनट्स टाइम फ्रेममा पनि एक लेभलमा राइज गरेपछि केही करेक्सन दिएर फेरि माथि नै कन्टिन्यू गर्न खोजेको हो कि जस्तो चाहिँ देखिएको छ। ओभरअलमा 15 मिनट्स टाइम फ्रेममा यसरी बढेको बजार एउटा करेक्सन दिएर अहिलेसम्म चार्ट हेर्दा चाहिँ यसरी फेरि माथि नै कन्टिन्यू गर्न खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। र अब चाहिँ डिटेल एनालाइसिस गरौँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा हाम्रो हिजोको भिडियोमा नै सेयर गरेको थिएँ र लामो समय अगाडिदेखि नै सेयर गरेको कुरा हो कि बजार चाहिँ तल 2470मा चाहिँ एउटा लो क्रिएट गरिसकेपछि मार्केटको स्ट्रक्चर चाहिँ बुलिस देखिएको छ। आएर आयो लो, आएर आयो लो बनाउँदै बजार चाहिँ माथि गएको हुनाले बजारको एक्सपेक्टेसन थियो कि अगाडिको हाइलाई पार गरेर माथितिर जान्छ भने सो माथितिर गएको चाहिँ क्लियरली इन्डिकेसन दिन्छ। अगाडिको हाइको जाँचमा यहीँनिर हायर भइसक्यो भन्ने स्थिति अहिले छैन। सो एक लेभलमा अलिकति माथि राइज भइसकेपछि चाहिँ अहिले करेक्सन गरेको छ। अब यो इन्टरनल करेक्सन पनि हुनसक्छ अथवा यदि यो करेक्सन स्ट्रङ भएर अलिकति ठुलो भएर तल आउँछ भने पनि त्यो फेरि नर्मल करेक्सनको लागि मात्र आएको हुनसक्ने र फेरि पनि बजार चाहिँ माथितिर जान सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। सो ठुलो फल हुन्छ भने पनि त्यो बाइङ अपर्च्युनिटी हो, ओभरअल स्ट्रक्चर अनुसार बजार माथितिर जाने खालको हो कि भन्ने हिसाबले हामी यहाँ हेर्न सक्छौँ। र यो यसरी ठुलो फल नहुन सक्ने, बजार चाहिँ यसरी राइज गर्यो, एउटा इन्टरनल करेक्सन दिएर चाहिँ यहीँबाट माथितिर कन्टिन्यू गर्छ कि भन्ने हिसाबमा पनि लिन चाहिँ सकिन्छ। सो आजको क्यान्डललाई चाहिँ यो हिजोको बड्के फाकले जुन सुरुमा बनेको क्यान्डल छ त्यो चाहिँ नर्मल्ली लिनुपर्ने हो कि भन्ने टाइपमा जान्छ, तर क्यान्डलको नेचर हेर्ने हो भने चाहिँ त्यति राम्रो इन्डिकेसन चाहिँ देखिएको छैन। अब जाउँ डेली टाइम फ्रेममा। एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। डेली टाइम फ्रेममा आज एउटा बेरिस क्यान्डल बनेको छ र आजको क्यान्डलले चाहिँ माथि गइरहेको बजार चाहिँ एक लेभलको करेक्सनमा जान खोजेको हो कि भन्ने टाइपको इन्डिकेट गर्छ। मिन्स यसरी बढिरहेको बजार अब एक लेभलमा करेक्सनमा जान खोजेको हो कि भन्ने इन्डिकेट चाहिँ गर्छ। सो मार्केटले केही करेक्सन दिन सक्ने चान्सेस चाहिँ रहेको आजको क्यान्डलले इन्डिकेट गर्छ। मैले सुरुमा इन्ट्रोडक्सनमै भनिसकेको छु कि आजको क्यान्डल र भल्युम हेर्दा चाहिँ सिम्पली क्यान्डल र भल्युमको कम्बिनेसन हेर्दा चाहिँ बजारमा ठुलो रूपमा चाहिँ सप्लाई हेभी भएको देखिन्छ, स्ट्रङ सेल रहेको रूपमा चाहिँ हामीले लिन सक्छौँ। सो यदि त्यसो हो भने चाहिँ बजारले केही समय नै बजार चाहिँ तलतिर झर्न सक्ने, केही कन्सल्ट गर्न सक्ने स्थितिहरू चाहिँ रहन सक्छ। तर देशमा अरू विभिन्न कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। सँगसँगै देशको अहिले फन्डामेन्टल कन्डिसन्सहरू जुन न्युज फ्याक्टरहरू छ, विशेष गरी राजनीतिक माहौल भन्दा ठिक हुन्छ, त्यसले गर्दाखेरि चाहिँ बजारमा चाहिँ एउटा राम्रो सकारात्मक माहौल बनेको र यो लिक्विडिटी जेनेरेट भएको नै त्यही कारणले हुनसक्छ, जसले गर्दा मार्केट चाहिँ केही करेक्सनमा गए तापनि यसरी आजको क्यान्डलले केही करेक्सन जाने त अवश्य देखाउँछ। सो केही करेक्सनमा गए पनि ओभरअल बजार चाहिँ फेरि माथितिर जान्छ कि भन्ने हिसाबले हेर्न सक्छौँ। र पहिलो टार्गेट भनेको चाहिँ 3000को लेभलमा हामीले हेर्न सक्छौँ। सो फर्स्ट टार्गेट अबको मार्केटको लागि चाहिँ 3000को राउन्ड फिगरमा हुनसक्छ र त्यसपछि चाहिँ बजारले कस्तो रियाक्ट गर्छ हामी हेरौँ। अहिले चाहिँ यो नर्मल करेक्सन दिएर 3000सम्म चाहिँ पुग्छ कि भन्ने हिसाबले नै हेर्न सकिन्छ। र अब आजको क्यान्डलले चाहिँ केही करेक्सनको इन्डिकेट चाहिँ गर्छ। अब आगामी दिनको मार्केट कस्तो होला भन्ने सन्दर्भमा चाहिँ पहिलो कुरा चाहिँ आजको क्यान्डल भ्यालिड हुन्छ कि हुँदैन भन्ने हिसाबले हेर्नुपर्ने छ। आज चाहिँ अब 80 अङ्क जति घटेको बजार जम्मा 30 अङ्क मात्र घटेर चाहिँ बन्द भयो, जसले गर्दा 50 पोइन्ट आज नै रिकभर भएको देखिन्छ। यसले कतै यो करेक्सन चाहिँ सिङ्गल क्यान्डलमा नै कम्प्लिट हुने हो कि भन्ने पनि अर्थ चाहिँ राख्छ। त्यसैले यदि अब आजको क्यान्डल इफेक्टले भोलिको सुरुवाती चरणमा मार्केट त तल आउँछ। सो तल आउने क्रममा बजारले यदि आजको क्यान्डलभन्दा तलतिर लाग्दैन, विशेष गरी 2697 भन्दा बजार तलतिर लाग्दैन भने, माफ गर्नुहोला, 2797 भन्दा, 2796 भन्दा बजार तलतिर लागे तापनि क्लोजिङ चाहिँ गर्दैन भने त्यसले बजारमा राम्रै केही सकारात्मक माहौल राख्छ। बजार बिस्तारै बिस्तारै माथितिर जान सक्ने चान्सेसहरू रहन्छ। यही माथिल्लो लेभलमा पनि केही साइड खेलेर माथि जान सक्ने सम्भावना छ। यदि बजारले आजको क्यान्डललाई ब्रेक गर्दै तलतिर लाग्छ भने 2796 भन्दा बजार तलतिर लाग्छ भने चाहिँ यो करेक्सन अलिकति लम्बिन सक्ने र यो भल्युमको इफेक्टले गर्दा चाहिँ बजार अलिकति केही समय चाहिँ कन्सोलिडेट गरेर यसरी केही तल आयो भने चाहिँ केही समय चाहिँ तल्लो लेभलमा खेलेर अनि बल्ल चाहिँ यसरी माथितिर जाने हो कि भन्ने हिसाबले चाहिँ लिनुपर्ने हुन्छ। सो भोलिको बजार कस्तो रहन्छ त्यो हेर्न जरुरी छ। सो ओभरअलमा मार्केट चाहिँ यदि जस्ट सिम्पली भोलिको मार्केट चाहिँ सामान्य रूपमा घट्छ, त्यति ठुलो रूपमा घट्दैन भने चाहिँ सकारात्मक रूपमा लिन सकिन्छ। र अर्को कुरा नोटिस गर्नुपर्ने चाहिँ टर्नओभर हो। अब भोलिको मार्केटमा अब आज यति ठुलो टर्नओभर आएको छ, भोलिको मार्केटमा यस्तो टर्नओभर आउने चाहिँ देखिँदैन, किनभने आज सुरुवाती एक घन्टामा 1 अर्बको कारोबार भएको, पछि 3 घन्टामा चाहिँ बाँकी 3 घन्टामा अरू बाँकी 1 अर्ब 11 अर्बको चाहिँ कारोबार आएको हो, जसले गर्दाखेरि टर्नओभर भोलि आजको जति आउँदैन। यदि भोल्युम फेरि जेनेरेट हुन सक्दैन भने बजारले चाहिँ तत्काल माथिको गति लिन चाहिँ गाह्रो हुन्छ। यो कुरा पनि बुझ्न चाहिँ जरुरी छ। सो ओभरअलमा सबै सिनारीहरू हेर्ने, त्योभन्दा पनि पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टरको चार्ट हेरेर अगाडि बढ्नु अझै बढी बुद्धिमानी हुन्छ, किनभने स्टक्सहरूमा पर्फर्मेन्स भइरहेको हुन्छ। सो राम्रो पर्फर्मेन्स भएको स्टकहरू, राम्रो सेटअप बनाएको स्टक्सहरू, प्लेयरहरू छन् भने अझै बढी राम्रो भयो। त्यो विभिन्न कुराहरू हेरेर चाहिँ स्टक सेलेक्सन गरेर पार्टिकुलर स्टकमा चाहिँ अगाडि बढ्न राम्रो हुन्छ। अर्को ट्रेड गर्नको लागि चाहिँ स्टप लस राखेर ट्रेड गर्न मिल्छ कि आइदर अब बजार ओभरअलमा माथितिर जाने जस्तो चाहिँ मैले पटक पटक अगाडिदेखि भिडियोमा चाहिँ अहिले पछिल्लो समय यो देशको अहिलेको कन्डिसन्स अनुसार चाहिँ माहौल अनुसार चाहिँ बजार माथितिर जान सक्छ, मार्केटले बुल राइड गर्न सक्छ भन्ने हिसाबमा चाहिँ एनालाइसिस राखिरहेको हुनाले यदि हजुरहरू मिड टर्ममा अथवा लङ टर्ममा, लङ टर्म भनेको केही समयको लागि, केही महिनाको लागि चाहिँ हेर्नुहुन्छ भने स्टप लसको कुराहरू खासै त्यति धेरै जरुरी नपर्ला। त्यही पनि स्टक्सको कहाँनिर बाई गर्नुभएको छ भन्ने कुराहरू फरक पर्छ। सो ओभरअल राम्रै लेभलमा भएको स्टक्सहरू, राम्रो पोटेन्सियल भएको स्टक्सहरूमा स्टप लस गर्न त्यति जरुरी पनि पर्दैन र भेरी सर्ट टर्ममा चाहिँ हजुरहरूले ट्रेड गर्नुहुन्छ भने स्टप लस गर्न जरुरी पर्छ। मिड टर्म अथवा लङ टर्ममा जानुहुन्छ भने स्टप लस पनि गर्न जरुरी नपर्ला कि भन्ने हिसाबले स्टकको पोजिसन हेर्न जरुरी छ फेरि यो कुरामा। सो सबै कुराहरू विचार पुर्याएर अगाडि बढ्न पर्ने हुन्छ, यो कुरा ख्याल गर्नु होला भन्न चाहन्छु। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू आफ्नो टिकटक र फेसबुक पेज मार्फत सेयर गर्दै आइरहेको छु। सो यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया टिकटक र फेसबुक पेजमा पनि फलो गर्नु होला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्नुभयो भने टिकटक, युट्युब, फेसबुक सबैमा सजिलै भेट्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सन लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। ओभरअलमा पार्टिकुलर स्टक हेरेर पार्टिकुलर स्टकको चार्ट एनालाइसिस गर्दै विभिन्न कुराहरू, विभिन्न लजिकहरू लगाएर स्टक सेलेक्सन गरेर अगाडि बढ्ने छँदै नै छ। ओभरअल नेप्सेको आजको क्यान्डल र भोल्युमको कम्बिनेसनले चाहिँ अब एकदम त्यति राम्रो अर्थ चाहिँ राख्दैन, तर यो टर्नओभर किन कसरी आयो भन्ने सन्दर्भमा हामी सबैले बुझिसकेका छौँ। त्यो हिसाबले मार्केटको आगामी दिन के कसरी अगाडि बढ्छ त्यो अनुसार नै हामीले मार्केटको चाहिँ टार्गेट सेट गर्न चाहिँ बुद्धिमान हुन्छ भन्ने कुरा सेयर गर्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।